यूहन्ना 18 अध्यायको 1 पददेखि हामी हेर्नेछौँ। 1 पदमा यसरी भनेको छ, यी कुरा भनिसकेर येशू आफ्ना चेलाहरूसँग किद्रोन खोल्सापारी जानुभयो। त्यहाँ एउटा बगैँचा थियो। येशू आफ्ना चेलाहरूसँग त्यहाँ प्रवेश गर्नुभयो। उहाँलाई पक्राइदिने यहुदाले पनि त्यो ठाउँ चिनेको थियो, किनभने येशू आफ्ना चेलाहरूसँग त्यहाँ धेरैजसो भेला हुनुहुन्थ्यो। तब बत्ती, राको र हतियारहरू लिएर सिपाहीहरूको एक दल र मुख्य पुजारीहरू र फरिसीहरूले पठाएका पहरेदारहरू लिएर यहुदा त्यहाँ आयो भनेको। अब येशूले भन्नुपर्ने कुरो सबै भन्नुभयो। हिजो हामीले 17 अध्यायमा के भनेको थियो, उहाँले आफ्नो लागि प्रार्थना गरेर चेलाहरूको अगाडि सुनाउनु भयो, होइन? दोस्रो कुरो के थियो, उहाँले आफ्नो चेलाहरूको लागि प्रार्थना गर्नुभयो, 11जना चेलाको लागि, 12जनाको लागि होइन, 11जना चेलाको लागि प्रार्थना गर्नुभयो। त्यसपछि उहाँले सबै विश्वासीहरूको लागि प्रार्थना गर्नुभयो भनेको जो विश्वासमा आउन बाँकी छन्, अब जो जतिलाई चेलाहरूले गएर प्रचार गर्छन् तिनीहरूको लागि भनेको तपाईँ र मेरो लागि पनि उहाँले त्यतिखेरै प्रार्थना गर्नुभयो। अनि प्रार्थना सकेपछि उहाँ के त त्यहीँको नजिकैको एउटा चाहिँ किद्रोन खोल्सापारी, अब यो ठाउँको नामहरू हो, त्यहाँ एउटा बगैँचा रहेछ भनेको अब मान्छेहरू यसो बस्ने होइन, मजाले आराम गर्ने ठाउँ जस्तो, त्यहाँनिर यसो जानुभयो। तर त्यो ठाउँ यो यहुदा भन्नेलाई पनि थाहा रहेछ, यहुदा इस्करियोतलाई पनि, र येशू आफ्ना चेलाहरूसँग धेरै जसो त्यो ठाउँमा जानुहुँदो रहेछ। त्यहाँ जाँदाखेरि चाहिँ के भयो त, एउटा ठुलो हुल आयो, एकदमै ठुलो टिम, बत्ती र राको बालेर, राको भने बुझ्नुहुन्छ नि होइन, आगोको त्यो ठुलो आगो बालेर यस्तो बोकेर हिँड्ने, त्यस्तो बालेर चाहिँ हतियारहरू लिएर चाहिँ सिपाहीहरू थुप्रै आयो, जसलाई चाहिँ पुजारी र फरिसीहरूले पठाएको थियो येशूलाई पक्राउ गर्नको लागि। तब आफूमाथि आइपर्ने सबै कुरा थाहा पाएर येशू अघि आउनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरू कसलाई खोज्दैछौ भनेको अब यिनीहरू मेरो लागि आएको हो, मलाई पक्रिन आएको हो भन्ने कुरो येशूले थाहा पाइसकेपछि येशू चाहिँ चेलाहरूलाई पछाडि राखेर आफू चाहिँ अगाडि आएर उनीहरूलाई सोध्नुभयो, तिमीहरूले कसलाई खोजेको यहाँ भनेर। अब यो रातिको समय हो है त। तिनीहरूले उहाँलाई भन्नुभयो, तिनीहरूले उनीहरूलाई भने, नासरतका येशूलाई। भनेपछि यिनीहरूले चिन्दैन येशूलाई, यी सेनाहरूले चिनेको छैन, को हो भन्ने कुरो थाहा छैन। फेरि येशू र येशूको चेलाहरू उस्तै देखिन्थ्यो के, भनेको लगाउने खाने सबै हुलियाहरू उस्तै उस्तै के। किन भन्दाखेरि अब संसारका गुरुहरू चाहिँ कपडै छुट्टै बनाएर लगाउने देख्नुभयो होला नि कतिवटा ठाउँहरूमा, पास्टर भन्ने बित्तिकै पास्टर चाहिँ छुट्टी नै पर्छ भनेर त्यो पुजारीको सिस्टम ल्याएर ए के के कपडा लगाएर बसेको छ, कोही कोही फेरि त्यो के भन्छ ड्रेस छुट्याइदिएको छ। अब येशूले त त्यस्तो गर्नु भएन, येशूलाई त मान्छेहरूले सोध्थे अरे के, तिमीहरूमध्ये गुरु चाहिँ को हो भनेर सोध्थे अरे होइन। त्यति सामान्य साधारण तरिकाले उहाँ बस्नुहुन्थ्यो। अब यिनीहरूलाई पनि थाहा छैन। अब त्यो मध्येमा कति मान्छेले त नदेखे पनि, अनुहार नदेखे पनि मुख्य गुरु त ठ्याक्क चिन्छ क्या कति ठाउँमा, उनीहरूको लगाइले होइन, उनीहरूको बसाइले, तर यहाँ चिन्दैन। अनि उनीहरूले के भन्यो भने हामी नासरतका येशूलाई खोज्दैछौँ भन्दैछन्। भनेको यहाँ नासरतको येशू किन भनेको भन्दाखेरि नासरत भन्ने शब्द अगाडि राखेको छ, नासरत भन्ने ठाउँको नाम हो, येशू उहाँको नाम हो। तर येशू नाम धेरै छ क्या त्यतिखेर, येशू नाम एउटा मात्रै होइन, त्यो धेरै हुन्छ। येशू नाम एकदमै फेमस नाम हो क्या त्यतिखेर। अब मैले अस्ति मत्तीको पुस्तक पढाउँदा नि तपाईँहरूलाई भनेको थिएँ, येशुवा भनेको नाम चाहिँ एकदमै प्रचलित नाम, धेरै मान्छेले आफ्नो नाम येशुवा राखेका हुन्छ। अब कसको चाहिँ हो त, कहाँको येशुवा त? जस्तै अब हामी रामलाई खोज्न आएको भन्यो भने नेपालमा त राम भन्ने नाम धेरै हुन्छ, अनि कहाँको राम हो, कुन चाहिँ राम हो भने जस्तो कुरो के। जस्तै मरियम भन्ने पनि धेरै हुन्छ नाम, एकदम फेमस नाम के, मरियम, येशुवा। हामीले येशू भन्छौँ, जस हिब्रूमा चाहिँ येशुवा भन्छन्, येशुवा भन्छन्। येशुवा अब कहाँको येशुवा हो त भनेर सोधेपछि नासरतको येशू। हामीले खोजेको चाहिँ कहाँको? नासरतको येशूलाई। नासरत भने चाहिँ ठाउँको नाम हो है त। अनि येशूले भन्नुभयो म उही हुँ भनेको, म उही हुँ भन्ने शब्दले अलिकति फरक परिचय दिन्छ। म भन्नेवाला अथवा याहवे होइन, मैले त्यो एउटा शब्दको उच्चारण भनेको थिएँ नि तपाईँलाई, याहवे, म हुँ जो म हुँ। याहवे भनेको चाहिँ शब्दको अर्थ नै म हुँ भन्ने शब्द आउँछ। येशूले यो शब्द धेरैचोटि दोहोऱ्याउनु भएको छ। यहाँ के लेखेको छ? म उही हुँ भनेर येशूले भन्नुभयो। अब उहाँलाई पक्राइदिने यहुदा पनि तिनीहरूसँगै उभिरहेको थियो। भनेको यहुदा चुप लाएर बसिरहेको थियो, पक्राइदिनलाई भनेर सबै सेना बटुलेर लगेको छ त्यहाँ, तर चुप लाएर बसिरहेको थियो। जब उहाँले तिनीहरूलाई म उही हुँ भन्नुभयो। तिनीहरू पछि हटे अनि भुइँमा लोटे। उहाँको शब्दमा यति शक्ति थियो कि, यति पावर थियो कि उहाँले अधिकारसहित बोल्नु भएको थियो कि म उही हुँ भनेर। यो शब्द चाहिँ तिमीहरूले खोजेको येशू म हो भन्न खोजेको होइन के, म उही हुँ भनेको शब्द चाहिँ उहाँले आफ्नो अधिकारको बारेमा बताउनु भएको। त्यो शब्द यति डेन्जर थियो कि, यति शक्तिशाली थियो कि उहाँले जे बोल्यो त्यो पुरा हुन्छ के। अस्ति हामीले भनेको थियो नि, लाजरस तिमी बाहिर आऊ भन्दाखेरि लाजरस भन्ने शब्द नभनेको भए त त्यतिखेर मरेका सबै त्यो चिहानबाट बौरी उठेर आउन सक्थ्यो, किनभने उहाँको वचनमा त्यति पावर थियो। उहाँले पृथ्वीलाई त आफ्नो वचनले बनाउनु भयो। उज्यालो होस् भन्दा उज्यालो, ताराहरू सृष्टि भयो। बिग ब्याङ थ्योरी भन्छ कतिले होइन, उज्यालो होस् भन्दा उज्यालो भयो, ब्लास्ट भयो, कति बन्यो बन्यो त्यस्ता ताराहरू होइन। पानी छुट्योस् भन्दा पानी छुट्यो, भूमिबाट रुख बिरुवा उम्रोस् भन्दाखेरि रुख बिरुवा उम्रो भनेको वचनमा त्यति पावर छ कि। अनि यहाँ उहाँले म उही हुँ भन्ने शब्दले सेनाहरू नै लड्यो भुइँमा, छोएको छैन यहाँ सेनाहरूलाई, केही गरेको छैन। जस्ट उहाँहरू जम्मा 12-13 जनाको समूहमा येशूले जस्ट यति भन्नुभयो कि म उही हुँ। यति भन्ने शब्दले के भएको छ त, सेनाहरू पुरै पछि हटेर कतिजना भुइँमै लड्यो उनीहरू, त्यो शब्दले मात्र, त्यति पावर थियो उहाँको शब्दमा। फेरि उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू कसलाई खोज्दैछौ? हेर्नु है, त्यो भएर माथि म उही हुँ भनेको म को हो तिमीहरूले चिनेको छ भनेर बताउन खोजेको। म हुँ भन्ने शब्द चाहिँ के हो भन्दा, सुन है त, म हुँ भन्ने शब्दले चाहिँ उहाँले आफू परमेश्वर हो भन्ने कुरा बताउँदै हुनुहुन्थ्यो। त्यो म हुँ भन्ने शब्दमा त्यो शक्ति देखियो, उहाँको अधिकार, उहाँको अस्तित्व, उहाँ को हो भन्ने कुरा। र फेरि उहाँले सोध्नुभयो, तिमीहरू कसलाई खोज्दैछौ? अनि फेरि तिनीहरूले पनि के भने, नासरतका येशूलाई। येशूले जवाफ दिनुभयो, मैले तिमीहरूलाई भनिहालेँ म उही हुँ। यसकारण यदि तिमीहरू मलाई खोज्दैछौ भने यी मानिसहरूलाई चाहिँ जान देऊ। तपाईँले मलाई दिनुभएकाहरूमध्ये एउटालाई पनि मैले गुमाइनँ। अब याद गर्नुहोस् है, तपाईँले दिनु भन्नाले उहाँले के भन्नुभयो भने यी चेलाहरूलाई चाहिँ केही पनि नगर, तिमीहरूले मलाई पक्रिन आएको हो, यिनीहरूलाई चाहिँ जान देऊ, यिनीहरूलाई नपक्र, यिनीहरूलाई केही पनि नगर। तर अर्को एउटा शब्द के भन्नुभयो भने त्यो शब्द चाहिँ त्यो सिपाहीहरूलाई भन्नुभएको थिएन। यो शब्द कसलाई भन्नुभएको थियो भने पितासँग उहाँले बोल्नु भएको थियो, तपाईँले मलाई दिनुभएकाहरूमध्ये एउटालाई पनि मैले गुमाइनँ। अब यहाँ त 11 जना छ, एउटा त उता पक्राइदिनलाई बस्या छ यहुदा इस्करियोत त, एउटा त गुमेको जस्तो देखिन्छ, तर उहाँले जोड्न खोज्नु भएको यो पिताले कसलाई चुनेको हो कि होइन भन्ने कुरो चाहिँ हामीले त्यतिकै थाहा नपाउँदो रहेछ कि। अब येशूले छानेका मध्ये एउटा चाहिँ त्यो पिताबाट चुनिएको थिएन भन्ने कुरो बुझिन्छ। अब उसलाई सुरुमा येशूसँग खाना बस्दा पनि, यो पक्राइदिने रातमा खाना बस्दा पनि येशूले के भन्नुभएको थियो, तेरो काम गरिहाल भनेको। उसलाई चाहिँ येशूको राज्यको निम्ति काम गर्न भन्दा पनि यहाँ के देखिन्छ त, येशूलाई क्रुसमा पक्राइदिनको लागि नै प्रयोग भएको जस्तो देखिन्छ। तर 11 जना परमेश्वरले अथवा येशूले चाहिँ उहाँसँगै सेवा गर्न नै छान्नुभयो र सेवा गरेको पनि छ। उनीहरू मर्ने बेलासम्म, 11 जना मर्ने बेलासम्म नै येशूले भनेका कामहरू गरेका छन्, प्रेरितीय सेवाहरू गरेका छन्। सिमोन पत्रुसले आफूसँग भएको तरबार निकालेर मुख्य पुजारीको कमारालाई प्रहार गरे र त्यसको दाहिने कान च्वाट्टै काटिदिए। त्यस कमारोको नाउँ माल्खस थियो। अब सिमोन पत्रुसलाई त एकदमै रिस उठ्या हुनुपर्छ, अथवा अब होइन हाम्रो गुरुलाई किन पक्रिन लाग्यो। अब पत्रुसले त पहिल्यै भनेको थियो, म त तपाईँलाई ज्यानै दिन्छु, मर्न परे पनि मर्छु, होइन, नमारिकन के त हुँदैन भने त मार्न पनि तयार छु, मर्नुपर्छ भने मर्न पनि तयार छु। अब यहाँ येशूलाई पक्रिन आएको छ। अब पत्रुस सबैभन्दा अलिक जोसिलो मान्छे पनि हो के चेलाहरूमध्ये, ज्यानै दिन तयार, समुद्रमा डुङ्गाबाट ओर्लेर पानीमा हिँड्नको लागि ओर्लिने पनि यही पत्रुस हो। तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर भन्नेवाला पनि यही पत्रुस हो। अब हामी कहाँ जाने, तपाईँलाई छोडेर हाम्रो अन्त जाने ठाउँ नै छैन भन्ने पनि उनै हो। तपाईँको लागि हामी ज्यान पनि दिन तयार छौँ भन्ने पनि उनै हो। र उसैले नै के गर्यो त, गुरुज्यूलाई पक्रिन लाग्यो भनेर तरबार निकालेर चाहिँ एउटा नोकरको चाहिँ, पुजारीको नोकरको, अझ यहाँ कमारा भनेको छ, कमारोको कानै छिनाइदियो, च्वाट्टै छिनाइदियो। त्यो गर्ने बित्तिकै येशूले पत्रुसलाई के भन्नुभयो भने, तरबार म्यानमा हाल, के पिताले मलाई दिनुभएको कचौरा नपिउँ? तरबार म्यानमा हाल भन्नु, म्यान भने चाहिँ त्यो तरबार राख्ने ठाउँ क्या, त्यो हामीले के भन्छ त्यसलाई, कभर जस्तो हुन्छ नि त्यसको। अब के पिताले मलाई दिनुभएको कचौरा म नपिउँ? अब यो कचौरा याद गर्नुहोस्, अगाडि चाहिँ एकजनाले, दुईटा चेलाले के भनेको थियो भने हामी त्यो कचौराबाट पिउन सक्छौँ भनेको थियो, उनीहरूले राम्रोसँग नबुझिकन भनेको थियो। त्यो कचौरा के बारेमा कुरा गरेको रहेछ भन्दा यही दुःखको बारेमा, यही क्रुसको बारेमा उहाँले कुरा गर्नु भएको रहेछ। यो क्रुस त पिताले नै मलाई दिनुभएको हो, क्रुससम्म जानु नै पर्छ म, त्यही क्रुसमा जानको लागि त म तयारी भएको हो, त्यही क्रुससम्म जानकै लागि म आएको छु, तिमी किन रोक्न खोज्दैछौ भनेर उल्टो आफ्नो चेलालाई कराउनु भयो। अब पत्रुस जोसिएर आफ्नो गुरुलाई बचाउँछु भनेर जुझ्न खोजेको, तर येशूले भन्नुभयो किन यस्तो गर्छौ तिमी, त्यो तरबार राख, तिमीले म्यानमा राख, यहाँ जे हुँदैछ पिताको इच्छा अनुसार हुँदैछ, कुनै पनि कुरा मेरो इच्छाभन्दा दायाँ बायाँ केही भएको छैन, यो पिताले मलाई सुम्पिनु भएको जिम्मा हो, यही काम म गर्दैछु, के पिताले दिनुभएको काम म नगर्ने, पिताले भन्नुभएको कुरा मैले गर्नु पर्दैन, त्यही भन्नुभएको हो। यो के पिताले मलाई दिनुभएको कचौरा म नपिउँ भनेको चाहिँ के पिताले मलाई जे सुम्पिनु भएको छ, जे गर भनेको छ त्यो नगरौँ त म, त्यही भएर तिम्रो तरबार अहिले यहाँ राख। त्यसपछि सिपाहीहरूको दल, तिनीहरूका कप्तान र यहुदीहरूका पहरेदारहरूले येशूलाई पक्रे र उहाँलाई बाँधे। पहिले तिनीहरूले उहाँलाई हन्नास कहाँ लगे, जो त्यस सालका प्रधान पुजारी कैफायाका ससुरा थिए। यी तिनै कैयाफा थिए जसले जनताको निम्ति एकजना मानिस मर्नमा नै कल्याण छ भनी यहुदीहरूलाई सल्लाह दिएका थिए। हामीले अगाडि हेरेको थियो नि, यदि एकजना मरेर धेरै मान्छे बाँच्छ भने एकजना मरेकै राम्रो भनेर अगमबाणी नै गरेको थियो नि उसले। त्यही मान्छे चाहिँ मुख्य पुजारीको रूपमा चाहिँ त्यतिखेर बसेको कुराहरू यहाँ गरेको छ र त्यहाँ चाहिँ लगे, येशूलाई चाहिँ त्यो ठाउँमा लगे पक्रेर। त्यही राति है त, जुन रात उहाँले अन्तिम भोज चेलाहरूसँग खाँदै हुनुहुन्थ्यो, भोज खाँदा खाँदै एकजना त्यहाँबाट यहुदा इस्करियोती झगडा गरेर हिँड्यो। त्यसपछि येशूले अब अन्तिममा धेरै कुराहरू उहाँलाई भन्न थाल्नुभयो अनि धेरै कुरा भनिसकेपछि प्रार्थना गर्नुभयो, आफ्नो लागि प्रार्थना गर्नुभयो, अनि आफ्नो 11जना चेलाको लागि प्रार्थना गर्नुभयो, अनि त्यसपछि उहाँले विश्वासीहरूको लागि प्रार्थना गर्नुभयो, अनि त्यसपछि उहाँ बगैँचामा जानुभयो। एउटै रातको कुरा हो है। अब यसलाई तपाईँले चाहिँ बिहिबारको रात सम्झिन सक्नुहुन्छ है त। बिहिबारको रातमा उहाँलाई चाहिँ पक्राउ गरियो र बिहिबारकै रातमा उहाँलाई पक्राउ गरेर लगे उनीहरूले। ती अर्का चाहिँ चेला प्रधान पुजारीहरूका चिनारू थिए र येशूसँगै प्रधान पुजारीहरूको आँगनमा बसे। तर पत्रुस बाहिर ढोकामा उभिरहेका थिए। ती अर्का चाहिँ चेलाले जो प्रधान पुजारीका चिनारू थिए बाहिर निस्केर ढोकामा बस्ने ठिटीलाई भनेर पत्रुसलाई भित्र ल्याए। तब ढोकामा बस्ने त्यस ठिटीले पत्रुसलाई भनी, के तिमी पनि यस मानिसका चेलाहरूमध्ये एकजना हौ? तिनले भने, म होइन। अब पत्रुस ढोकाबाट बाहिरै बसिरहेका थिए, तर एकजना चाहिँ एउटा चेला चाहिँ पुजारीहरू जुन प्रधान पुजारीको पनि नजिकै मान्छे अथवा चिनजान राम्रो भएको मान्छे रहेछ, ऊ त भित्रै गएर बसेको रहेछ, येशूलाई त भित्र लगेको छ। अनि पत्रुस चाहिँ अलिक परै बसेर हेरिरहेको रहेछ, बाहिरै बसेर। तब त्यो अलिकति राम्रै चिनारू भएको पुजारीको चिनारूले चाहिँ के गरे त, एकजना ठिटीलाई भनेर चाहिँ पत्रुसलाई पनि भित्र जान देऊ, भित्र आउन देऊ भनेर भनेर रहेछ। अनि पत्रुससँग त्यो ठिटीले भेट्दा त अथवा त्यो केटी मान्छेले भेट्दा त उसले सोध्यो कि तिमी पनि उसकै चेला होइन भनेर सोधेको छ। तर पत्रुसले के भने, म होइन, पुरा इन्कार गरे। अब योभन्दा अगाडि येशूले के भन्नुभएको थियो, तिमीले 3 चोटि इन्कार नगरेसम्म भोलि बिहानको अथवा भोलि बिहानै हुँदैन अथवा भाले नै बाँच्दैन भनेको भोलि बिहान नै हुँदैन भन्नुभएको थियो।
उसले म होइन भनेर प्रष्ट भनिदिए। भनेको एउटा मान्छे जो येशूको लागि ज्यान दिन्छु भनेर तयार भएको मान्छे, अब यस्तो समय आयो एउटा सामान्य मान्छेले चाहिँ, त्यो पनि सामान्य स्त्रीले तपाईँ उहाँकै चेला होइन भन्दा नि होइन भनेर इन्कार गरिदिएको छ। ए येशूलाई म चिन्दिनँ, मलाई थाहा नै छैन, कहाँ म चेला हुनु भनेको छ। यसबाट मानिसको मन र कमजोरी कतिसम्म हुन्छ भन्ने कुरो यहाँ प्रकट भएको छ। त्यहाँ कमारा र पहरेदारहरू आगोको भुङ्ग्रो ताप्दै उभिरहेका थिए, किनभने जाडो थियो। अनि पत्रुस पनि तिनीहरूसँग उभिएर आगो ताप्न लागे। यो आगो ताप्न लागे भन्ने कुरो बुझ्नुहोस् है त। येशूलाई पक्राउ गरेको समयमा जाडो थियो, आगो ताप्दै थियो। येशूको जन्मको बेलामा जाडो थियो, गोठालाहरू आगो तापिरहेका थिए। इस्टर सन्डे भनेर येशूको पुनरुत्थान भनेर मान्छेले कहिले गर्छ? लगभग चैत अथवा वैशाखतिर गर्छ। येशूको जन्मदिन भनेर कहिले गर्छ? जन्म उत्सव भनौँ, डिसेम्बरतिर गर्छ। तर याद गरौँ, यो डेटलाई हामीले राम्रोसँग ख्याल गऱ्यौँ भने यो 2000 वर्ष अगाडिको डेट हो। अहिलेको जस्तो गर्मी थिएन त्यतिखेर। त्यो भएर येशूको जन्म चाहिँ खासमा डिसेम्बर 25तिर अथवा हामीले जुन क्रिसमसतिर गर्छ त्यो समय होइन, येशूको जन्मसँग म्याच खाँदैन त्यो डेट। र जाडोको मतलब चाहिँ पुस, मङ्सिर पुसै हुन्छ भन्ने होइन। येशूको मृत्यु र बौरी उठाइ नेपालको गर्मी महिनामा जस्तो भएको थियो भने त्यतिखेर पनि आगो तापेर बसेको रहेछ। भनेपछि आगो ताप्नुको अर्थ नै खालि मङ्सिर र पुस हुँदैन। त्यो भएर येशूको जन्म चाहिँ धेरै सम्भावना चाहिँ मङ्सिर पुस महिनामा होइन, कि त नेपाली डेट भन्ने हो भने भदौतिर जस्तो हुनसक्छ, भदौ असोज जस्तो समयमा, कि त भने चैत वैशाखतिर हुनुपर्छ येशूको जन्म। किन भन्दाखेरि त्यतिखेर भेडालाई चराउन मान्छेहरू बाहिर जान्छ। यो डिसेम्बर भन्ने समयमा चाहिँ भेडाहरू चराउन निस्किँदैन, त्यस एकदमै जाडो हुन्छ। एकदमै जाडोमा चाहिँ गोठालाहरू बाहिर निस्किँदैन, भेडाहरू लिएर मान्छे टाढा टाढा जाँदैन। अब यो पनि एउटा अध्ययनको विषय के यहाँ राखेको छ के आगो ताप्दै थिए त्यतिखेर जाडो थियो भनेको छ। भनेको येशूलाई पक्राउ गरेर मार्ने बेलामा जाडो थियो, आगो ताप्ने समय थियो। अनि जुन हामीले इस्टर सन्डे गर्छौँ चैत वैशाखतिर, त्यसलाई नै समय हो भन्छ। भनेपछि नेपालको त गर्मी महिना नै हुन सक्थ्यो येशूको जन्म त। धेरै सम्भावना चाहिँ डिसेम्बर 25 त हुँदै होइन। अहिले जुन क्रिसमस भनेर मान्छ त्यो समय त सम्भावना नै छैन। हो, एक्ज्याक्ट डेट यही समय भन्ने थाहा छैन, तर नेपालको त्यस्तो धेरै जाडो भएको समयमा चाहिँ होइन भनिन्छ। अब यो कुरा किन जोडे भने यो पनि एउटा येशूको जन्मको अध्ययनको विषयमा जोडिन्छ के। यहाँ पनि येशूलाई मार्ने बेलामा पनि मान्छेहरू आगो तापेर बसिरहेका थिए, किनकि त्यतिखेर जाडो थियो भनेको छ। र येशूको जन्ममा पनि गोठालोहरू आगो तापेर बसेको थिए, त्यतिखेर जाडो थियो भनेको छ है त। अब पत्रुस पनि के गरे त, तिनीहरूसँगै आएर आगो ताप्न लागे भनेको छ। येशूलाई उता केरकार गरिरहेछ भित्र, अब पत्रुस पनि त्यहाँ भित्र आएर एकचोटि म चिन्दिनँ भनिसक्यो, म येशूको चेला होइन भनिसक्यो। अनि नजिकै आगो ताप्न थाले त्यही मान्छेहरूसँग। अब प्रधान पुजारीले येशूलाई उहाँका चेलाहरू र उहाँका शिक्षाका विषयहरूमा सोधे। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, मैले संसारलाई खुल्लम खुल्ला भनेको छु। मैले सधैँ सभाघरहरूमा र मन्दिरमा शिक्षा दिएको छु, जहाँ सबै यहुदीहरू भेला हुन्छन्। मैले गुप्तमा केही भनेको छैन। मलाई किन सोध्नुहुन्छ? मैले तिनीहरूलाई के भने सो सुन्नेहरूलाई नै सोध्नुहोस्। मैले भनेका कुराहरूलाई यिनीहरूलाई नै थाहा छ। अब यहाँ येशू खासै शिक्षा सिकाउने, केही सिकाउन बस्ने त्यो समय होइन उहाँको। अब उहाँ क्रुसमै जानु छ, सिधा क्रुसमा जानु छ। यतिखेर उहाँ अब म को हो, मैले के गर्ने, केही भन्ने उहाँको कारणै छैन। जस्ट उहाँले भन्नुभयो, मैले के भन्ने कुरा त सबैलाई थाहा छ त, मलाई किन पक्रिनु भएको, कसले पक्राएको, उसैलाई सोध्नु न मैले के भने भनेर। म त सबैलाई खुल्लम खुल्ला प्रचार गरेर हिँडेको, सभाघरमा प्रचार गरेर हिँडेको हो, मन्दिरमै प्रचार गरेर हिँडेको हो, होइन, गाउँ गाउँमा चोक चोकमा प्रचार गर्दै हिँडेको। म के लुकी लुकी कसैलाई भन्दै हिँडेको हो र? होइन, म त खुल्लम खुल्ला यहुदीहरूकै बिचमा, पुजारीहरूको बिचमा, फरिसीहरूकै अगाडि पनि सिकाउँदै हिँडेको। अब सुन्नेहरूलाई सोध्नुहोस्, मैले के के भनेको थिएँ, मैले के को बारेमा भनेको थिएँ र मलाई किन पक्रेको हो, सोध्नुहोस्। येशूले यी कुरा भन्नुहुँदा नजिकमा उभिएका पहरेदारहरूमध्ये एकजनाले यसो भन्दै येशूलाई थप्पड लायो, के प्रधान पुजारीलाई यसरी जवाफ दिन्छस्? येशूले त्यसलाई भन्नुभयो, मैले बेठिक भनेको भए त्यसको प्रमाण देऊ, तर यदि मैले ठिकै भनेको हुँ भने मलाई किन हिर्काउँछौ? तब हन्नासले उहाँलाई बाँधिएकै अवस्थामा प्रधान पुजारी कैयाफा कहाँ पठाए। अब एक ठाउँबाट फेरि अर्को ठाउँमा पठाए। त्यसपछि सिमोन पत्रुस उभिएर आगो ताप्दै थिए। तिनीहरूले तिनलाई भने, के उनका चेलाहरूमध्ये एकजना तिमी पनि होइनौ? अब जहाँ आगो तापिरहेको थियो पत्रुस, त्यहाँ केही व्यक्तिहरूले यसो हेऱ्यो, पत्रुसलाई चिनेको जस्तो लाग्यो। अनि उनीहरूले सोधे कि तिमी येशूको चेला होइन त भनेर सोधेपछि तिनले इन्कार गरेर भने, म होइन। दोस्रोचोटि म येशूको चेला होइन, म येशूसँग थिएन, छैन म येशूसँग भनेर दोस्रोचोटि उसले इन्कार गर्यो। प्रधान पुजारीहरूका कमाराहरूमध्ये एकजना, जसका नातेदारहरूको कान पत्रुसले काटेका थिए, त्यसले सोध्यो, के मैले तिमीलाई तिनीसँग बगैँचामा देखिन र? तब पत्रुसले फेरि इन्कार गरे अनि तुरुन्तै भाले बास्यो। तीनचोटि उसले इन्कार गर्यो। तीनचोटि इन्कार गरेपछि बल्ल बिहान भयो, भाले बास्यो। एउटा पत्रुस येशूको लागि ज्यानै दिन्छु, म येशूको लागि मर्न पनि तयार छु, मार्न पनि तयार छु, म जे नि गर्न सक्छु तपाईँको लागि भन्ने मान्छेले एकै रातमा चाहिँ तीनचोटि चाहिँ ए म चिन्दैन येशूलाई, अह मैले चिनेकै छैन, म त उहाँको चेला होइन भनेर तीनचोटि इन्कार गर्यो। जबकि देख्नेहरूले सोद्धा पनि होइन तिमीलाई देखे हो मैले बगैँचामा, तिमीले नै होइन त कान काटेको, मैले देखे हो तिमीलाई भन्दाखेरि होइन मैले चिनेको छैन भन्यो। मान्छेमा कति कमजोरी हुन सक्छ भन्ने कुरा यहाँबाट देखिन्छ। अनि बल्ल भाले बास्यो भनेको अब शुक्रबार भयो, भोलिपल्ट भयो, शुक्रबार भयो। तब तिनीहरूले येशूलाई कैयाफाको घरबाट महलतिर लगे। त्यति बेला बिहान पख थियो भनेको भोलिपल्ट बिहान भयो। बिटुलिएर निस्तार चाडको भोज खान पाउँदैनौँ भन्ने डरले तिनीहरू महलभित्र पसेनन्। यसकारण तिनीहरू कहाँ बाहिर निस्केर पिलातसले भने, यस मानिसको विरुद्धमा तिमीहरू के अभियोग लगाउँछौ? अब निस्तार चाडको भोज खानुपर्ने यिनीहरू निस्तार चाडको समय छ, निस्तार चाडको भोज चलिरहेछ। फेरि उनीहरू चाहिँ शुद्ध र अशुद्ध मान्छ के, जहाँ पाए त्यही छुन हुँदैन यहुदीहरूले, होइन, जुन पाए त्यही घरभित्र पस्नु हुँदैन। यदि त्यस्तो हो भने उनीहरू अपवित्र हुन्छ, सरी अशुद्ध हुन्छ। अपवित्र र अशुद्ध फरक हो है त। उनीहरू अशुद्ध हुन्छ, अशुद्ध भयो भने फेरि शुद्धिकरणको विधि अर्को छ, त्यो नगरिकन उनीहरूले केही छुन पाउँदैन फेरि, होइन। त्यो भएर उनीहरू चाहिँ भित्रै पस्न मानेन, बाहिरै राखेर पिलातसलाई बोलायो। त्यसपछि पिलातसले के भने भने, यो मान्छेलाई मबाट किन ल्यायो तिमीहरूले, किन ल्यायो, के अभियोग लगाएर ल्यायो, के छ यो मान्छेको विरुद्धमा, ल भन भनेर सोधे यहुदीहरूलाई। तिनीहरूले उनलाई भने, यदि यो मानिस अपराधी नभए हामी यसलाई तपाईँ कहाँ सुम्पिने थिएनौँ। पिलातसले तिनीहरूलाई भने, तिमीहरू यिनलाई लैजाओ र तिमीहरूको आफ्नै व्यवस्था बमोजिम यिनको हिसाब गर भनेको। अब त्यसो भए तिमीहरूकै आफ्नो कारणले समाएको हो भने तिमीहरूलाई जे गर्न मन लाग्छ यहुदीकै नियमअनुसार गराऊ नि त, किन म कहाँ ल्याउनु पर्यो त? त्यतिखेर चाहिँ कस्तो थियो भने यहुदीले आफ्नै नियमअनुसार काम गर्न पाउँथेन के। रोमी शासकहरू थियो त्यतिखेर, रोमीले शासन गर्थ्यो इजरायललाई। इजरायल भन्ने देशै थिएन त्यतिखेर, त्यो इजरायल भन्ने देशलाई चाहिँ रोमीहरूले शासन गर्थ्यो। यतिसम्म कि यहुदीहरूलाई भनेर राखेको अधिकार पनि रोमीहरूले भनेको मान्ने मान्नेहरूलाई मात्रै छानेर राख्थ्यो, ताकि यहुदीको मन्दिरको डिजाइन पनि रोमीहरूकै हातबाट चल्न सक्ने, कर उठाउने कुरा पनि रोमीकै थियो, अनि सजाय दिने, अझै मार्ने, मृत्युदण्ड दिने नियम चाहिँ झन् यहुदीले लिन मिल्थेन, त्यो पनि रोमीहरूकै हातमा हुन्थ्यो। अनि त्यो भएको भएर यिनीहरूले यहाँ ल्याएको। अरू कानुन, शान्तिनो कानुन चाहिँ मान्छेलाई दोष लगाएर सजाय दिन मिल्छ यहुदीले, तर मार्नुपर्छ भन्ने कानुन चाहिँ यहुदीहरूको हातमा थिएन क्या, त्यो चाहिँ रोमी सरकारले नै भन्यो भने मात्रै मार्न पाउँथ्यो। अनि यहुदीहरूले के भने भने, कुनै मानिसलाई प्राण दण्ड दिने अधिकार हामीलाई छैन। अब उनीहरूले सिधा भन्यो, यसलाई हामी मार्न चाहेको, त्यो भएर यहाँ ल्याएको, नमार्ने भए त हाम्रै शान्तिनो कानुन लगाएर अलिअलि केही सजाय दिएर छोड्न हुन्थ्यो। हामी मार्नु पर्ने यसले अपराध गरेको कारणले अब हामीले त मार्न मिल्दैन, यहुदीहरूलाई त्यो मार्ने कुनै पनि अधिकार दिएको छैन। उहाँको मृत्यु कुन रीतिले हुनेछ त्यसको सङ्केत दिएर उहाँले भन्नुभएको वचन पूर्ण होस् भनेर यसो भएको थियो। पिलातसले फेरि महलभित्र पसे र उनले येशूलाई बोलाएर भने, के तिमी यहुदीहरूको राजा हौ? अब पिलातसले पनि त्यत्तिकै मार्न खोजेको त होइन, उसले सोध्न खोज्यो, यहुदीहरू यत्तिकै पनि बौलाएको हो कि यिनीहरू होइन, चाहिने भन्दा बढी काम गरे हो कि, यत्तिकै किन मार्ने, फेरि निर्दोषलाई त मार्न हुन्न भन्ने खालको विचार हुन्छ उनीहरूको पनि। अनि अरूलाई उतै छोडेर येशूलाई मात्रै भित्र बोलाए। अनि येशूलाई सोध्यो पिलातसले, के तिमी यहुदीहरूको राजा हौ भनेर येशूलाई सोधे। त्यसपछि येशूले जवाफ दिनुभयो, तपाईँ आफै यसो भन्नुहुन्छ वा मेरो विषयमा तपाईँलाई अरू कसैले भनेको? उल्टो प्रश्न गर्नुभयो, तपाईँले भन्न खोज्नु भएको हो कि अरूले तपाईँलाई भनेको म यहुदीहरूको राजा हो भनेर? पिलातसले जवाफ दिए, के म यहुदी हुँ र? तिम्रै जाति र मुख्य पुजारीहरूले तिमीलाई मेरो हातमा सुम्पिदिए, तिमीले के गर्यौ त्यस्तो? उसले प्रश्न भने, अब मैले तिमीलाई दोष लाउन खोजेको होइन, अब मैले तिमीलाई समाएको नि होइन, रोमीहरूले समाएको नि होइन, तिम्रै आफ्नै जाति, तिम्रो आफ्नै कुल, तिम्रै परमेश्वर मान्नेले नै, त्यही परमेश्वर पिता मान्नेले तिमीलाई पक्रेर यहाँ ल्याएको छ। मैले के गरेको छु र? म जस्ट सोध्दैछु, मार्छु भनेको छ तिनीहरूले तिमीलाई, तिमीले के गर्यौ र त्यस्तो भनेर पिलातसले सोधेको छ। पिलातस त अब रोमी पर्यो। अनि येशूले भन्नुभयो, मेरो राज्य यस संसारको होइन। मेरो राज्य यस संसारको हुँदो हो त मेरो सेवकहरू मेरो निम्ति लड्ने थिए र म यहुदीहरूका हातमा पर्ने थिएन, तर मेरो राज्य यस संसारको होइन। भनेको राजा त राजै हो, तर यहाँ संसारको अथवा एउटा यहुदी जातिको राजा हुनलाई म आएको होइन। यो संसारको राजा होइन म, यो एउटा यहुदीको राजा होइन म, म यस राज्यको नै होइन। म यहाँको राजा भइदिया भए त अहिले मेरो सेना हुन्थ्यो होला, कति जनहरू मेरो पछि लाग्थ्यो होला, अहिले मलाई पक्रिँदा कति जुझ्न आउँथ्यो होला, लडाइँ गर्थ्यो होला। खोइ त मसँग त एकजना पनि छैन। राजा भइदियो भए त प्रजा हुन्छ, खोइ त आफ्नै सबैभन्दा नजिकको चेलाले त म यसोलाई चिन्दिनँ भनेको छ, खोइ त मेरो प्रजा। त्यो भएर म यो संसारको राजा होइन भनेपछि पिलातसले सोधे फेरि, के तिमी राजा नै हौ त? अब यहाँ कुरो के आयो भने यो संसारको होइन भनेपछि त कहाँको हो त फेरि? राजा त राजै हो कि क्या हो भन्ने तरिकाबाट आयो नि त उत्तर। अनि फेरि सोधे पिलातसले, के तिमी राजा नै हौ त? येशूले जवाफ दिनुभयो, म राजा हुँ भनी तपाईँ नै भन्नुहुन्छ। यसैको निम्ति म जन्मेको हुँ र यसैको निम्ति सत्यको गवाही दिन म यस संसारमा आएको हुँ। प्रत्येक जो सत्यको पक्षमा छ त्यसले मेरो स्वर सुन्छ। यहाँ उहाँले प्रश्न भन्न खोज्नु भएको राजा त हो, जुन कुरो बताउनु थियो मानिसहरूलाई, सिकाउन पर्ने थियो, त्यही कुरो बुझेको छैन। म कस्तो राजा हो भन्ने कुरा नै यिनीहरूले बुझेको छैन। यिनीहरूलाई तरबार बोक्ने राजा चाहिएको थियो, म शान्तिको राजा। यिनीहरूलाई घोडा चढ्ने राजा चाहिएको थियो, म गधा चढेर आएको, होइन त? अब फेरि अर्को कुरो के हो भन्दाखेरि यिनीहरूलाई चाहिँ शासन गर्ने राजा चाहिएको थियो, इजरायल देश बनाएर इजरायल देशमा राज्य गर्ने राजा चाहिएको थियो। तर येशू त म यहाँको यहुदीको राजा हुन आएको होइन भन्नुभयो। तर मेरो पक्षमा जो छ त्यो चाहिँ सत्यको पक्षमा छ र सत्यको पक्षमा जो छ त्यसले मैले भनेको सुन्छ भन्दै हुनुहुन्छ है त, मैले भनेको नि बुझ्छ भन्दै हुनुहुन्छ। पिलातसले उहाँलाई सोधे, सत्य के हो? यति भनेर उनी यहुदीहरू कहाँ बाहिर निस्केर गए र तिनीहरूलाई भने, म यिनमा केही पनि दोष भेट्टाउँदिनँ। अब पिलातसले त सिधा भनिदियो, जसले चाहिँ मार्छ भनेर लगेको पिलातसको हातमा, त्यही पिलातसले के भनेको छ त? येशू ख्रिस्टमा मैले कुनै पनि दोष भेटाइनँ। दोषै नभएको मान्छेलाई किन ल्याएको तिमीहरूले? निस्तार चाडमा एकजनालाई मैले तिमीहरूका निम्ति छोडिदिने तिमीहरूको प्रथा छ, त के तिमीहरू चाहन्छौ कि यहुदीहरूका राजालाई छोडिदिउँ? तर तिनीहरू फेरि यसो भन्दै कराए, यसलाई होइन तर बारब्बालाई। बारब्बा चाहिँ डाकु थियो। अचम्मको कुरो चाहिँ पिलातसले चाहिँ खासमा येशूलाई छुटाउनको लागि प्रत्येक निस्तार चाडमा, जस्तै नेपालमा गणतन्त्र दिवसमा राष्ट्रपतिले कुनै न कुनै अपराधीहरूलाई छोडिदिन पाउँछ, आम माफी गर्न मिल्छ के भनेको ऊ ज्यानै मारेर जेलमा पस्या हो भने पनि उसको अवस्था हेरेर चाहिँ राष्ट्रपतिले के गर्छ त, यदि ऊ अलि सुध्रेको छ भने अब यो मान्छेलाई छोड्दा पनि ठिकै हुन्छ, यो सुध्र्यो, यसको होस खुल्यो भनेदेखि ज्यान मारालाई पनि छोड्न मिल्छ के राष्ट्रपतिले।
छोड्न मिल्छ होइन, प्रत्येक वर्ष छोडिरहेको हुन्छ। अब पोहोर सालकै घटना हो नि होइन, अस्तिको पोहोर सालको घटना, एउटा ज्यानमारालाई नै आम माफी गरेर छोडेको थियो नि गणतन्त्र दिवसमा, एकदमै धेरै विवाद पनि आएको थियो त्यो कुराले होइन। त्यस्तै यहाँ यो चलन पहिलादेखि थियो कि निस्तार चाडमा चाहिँ यिनीहरूले राजाले चाहिँ अथवा यो शासकले चाहिँ मान्छे छोडिदिन मिल्ने रहेछ, जनताले जो भन्छ त्यसलाई छोडिदिने चलन रहेछ। अनि राजाको सोच के भयो भने म एकजनालाई छोडिदिन्छु नि त त्यसो भए, तर त्यहाँ त एउटा एकदमै डाकु रहेछ, डाकु भनेको बारब्बा, लुट्दै हिँड्ने, तर लुट्दै हिँडे पनि यसले मुख्य लुटेको चाहिँ रोमीहरूलाई हो। अब लुट्दै हिँड्ने डाकुलाई त पक्कै पनि छोड भन्दैन यिनीहरूले, बरु त्यसको ठाउँमा त येशूलाई नै छोड भन्छ भनेर येशू छुट्नुहुन्छ भनेर उसले भनेको। तर यहुदीहरूले त के भन्दै कराए रे, यसलाई होइन बरु बारब्बालाई भने, बरु डाकालाई छोड, त्यो अपराधीलाई छोड, डाकालाई छोड, येशूलाई त छोड्न हुँदैन भनेर हल्ला मचाए तिनीहरूले। फरिसीहरूले र पुजारीहरूले त्यहाँका जनताहरूलाई उक्साइरहेका थिए, येशूलाई चाहिँ छोड्न हुन्न भन्नुपर्छ है भनेर उक्साइरहेका थिए। यसरी चाहिँ 18 अध्याय सकिन्छ र 18 अध्यायको हामी अब नोटतिर जान्छौँ, नोटमा भएका कुराहरू हेर्छौँ है त। ल, तपाईँहरूले नोट पढेर आउनु भएको छ होला र नोटहरू सकेसम्म तपाईँले पढ्ने गर्नुहोस्। नोटमा चाहिँ अब यो अध्यायभित्र मुख्य मुख्य विषय के छ त भन्ने कुरा चाहिँ हामीले राखेका छौँ। अब हामी यो अध्यायभित्रको मुख्य मुख्य विषयहरू हेर्छौँ है त। मुख्य भनेको चाहिँ येशूको पक्राउ र अख्तियारको कुरा छ। यहूदा इस्करियोतीले रोमी सिपाहीहरू र मुख्य पुजारीका पहरेदारहरूको एउटा ठुलो दल लिएर येशूलाई पक्रन आयो, जुन बगैँचामा। येशूले भन्नुभएको छ तिमीहरू कसलाई खोज्दैछौ भनी सोद्धाखेरि चाहिँ उनीहरूले नासरतका येशूलाई खोज्दैछौँ भन्दाखेरि येशूले म नै हुँ भन्नुभयो, I am भन्ने बित्तिकै, उहाँले यो भन्ने बित्तिकै ती सिपाहीहरू पछि हटेर भुइँमा बजारिए। येशू लाचार भएर वा कमजोर भएर पक्राउ पर्नु भएको होइन भन्ने कुरा बुझिन्छ, किनकि येशूले एउटा शब्द बोल्दा त सेनाहरू पुरै भुइँमा लडेको थियो, केही गर्नु परेको थिएन। हेर्नु त, जस्ट म हुँ भन्दाखेरि भुइँमै लडे थुप्रै सेनाहरू भने उहाँ चाहिँ एकदमै लाचार भएर, कमजोर भएर अथवा लडाइँ गर्न नसकेर, भाग्न नसकेर त्यस्तो कारणले होइन पक्राउ पर्नु भएको चाहिँ। उहाँको एउटै वचनमा यति शक्ति थियो कि शत्रुहरू भुइँमा ढले, एउटै वचनमै। उहाँले आफ्ना चेलाहरूलाई बचाउनको लागि सो इच्छाले आफूलाई शत्रुको हातमा सुम्पिदिनु भयो भनेको पक्रिन जानेको इच्छाले होइन, जो पक्रिन आएको थियो येशूलाई तिनीहरूको कारणले होइन, येशू आफैले चाहिँ सुम्पिदिनु भएको, किनभने येशू अब त्यहाँ जानै पर्ने थियो। यो त पिताको आदेश थियो, पिताको आज्ञा थियो। जब पत्रुसले दास माल्कसको भन्नुभयो अथवा कष्ट, यसबाट के सिकिन्छ भने परमेश्वरको काम मानवीय हतियार वा हिंसाले होइन, तर ईश्वरीय आज्ञाकारिता र आत्मसमर्पणद्वारा हुनुपर्छ भनेको हामीसँग आत्मिक हतियार छ, हामी आत्मिक हतियारले जित्छौँ। आज्ञाकारिता, अरूको लागि ज्यान दिएर चाहिँ जित्छौँ, ज्यान लिएर होइन, ज्यान उल्टो अरूको लागि दिएर भनेको अरूको सेवा गरेर जित्छौँ हामी। हामी नम्र भएर झुकेर चाहिँ हामी जित्छौँ, अरूको अगाडि एकदमै ठाडो शिर गरेर होइन कि बरु झुकेर चाहिँ जित्छौँ हामीले। मत्ती 5 भने जस्तो धन्य नम्रहरू तिनीहरूले पृथ्वीको अधिकार गर्नेछन् भनेको छ नि। हो, येशूले प्रष्ट भन्नुभयो यो त पिताको इच्छा हो, पिताको इच्छा पुरा गर्नलाई यहाँ लडाइँ झगडा गरेर काम छैन। उहाँले लडाइँ गर्नु पठाएको होइन, उहाँले त शान्ति दिनलाई पठाउनु भएको हो। अनि अन्यास र कायफाको अगाडि चाहिँ पुरपुच्छ तथा पत्रुसको इन्कार भन्ने कुरा देख्छौँ, जहाँ चाहिँ पत्रुसले चाहिँ 3 चोटि इन्कार गरेको छ है। येशू चाहिँ भित्र केरकार भइरहेको थियो येशूलाई पुजारीहरू मिलेर, अनि पत्रुसलाई चाहिँ फरक फरक चोटि चाहिँ 3 चोटि सोधेको छ, के तिमी पनि उनकै चेला होइन भन्दाखेरि पत्रुसले के भनेछ त? म चिन्दिनँ उहाँलाई, म होइन भनेर तीनचोटि इन्कार गरेछ र त्यही बेला तीनचोटि इन्कार गर्ने बित्तिकै भाले बास्यो, बिहान भयो। यसले मानवीय प्रतिज्ञाको कमजोरीलाई देखाउँछ। 13 अध्यायमा पत्रुसले म तपाईँको लागि ज्यान दिनेछु भनी भनेका थिए, तर एउटी सामान्य केटीको अगाडि उनी डराए। 13 अध्यायमा त तपाईँको लागि म ज्यानै दिन्छु प्रभु, मर्न र मार्न तयार छु भने मान्छे त एउटा सामान्य केटीले आएर तिमी उसकै चेला होइन भन्दाखेरि म होइन भनेर ऊ डराएको छ। येशू भित्र सत्यको पक्षमा एक्लै खडा हुनुहुन्थ्यो भने पत्रुस बाहिर असफल भइरहेका थिए। भनेको येशू सत्य बोल्न एक्लै हुनुहुन्थ्यो, कोही पनि थिएन येशूसँग। चङ्गाई गर्दा त कति मान्छे भिड लागेको थियो, हेर्नु त भिडाभिड 5000 10,000लाई खाना खुवाएर होइन, भिडाभिड यरूशलेममा प्रवेश गर्दा येशूको पक्षमा बोलेर ए रमाइलो रमझम। येशूलाई पक्रेपछि त अब येशूबाट केही फाइदा नहुने रहेछ। हेर्नु त मान्छे त येशूको पछि फाइदाको लागि लागेको रहेछ। येशूलाई पक्राउ पर्दा त एकजना पनि उहाँको साथमा छैन। यद्यपि उहाँ त्यहीँ भएर जानुपर्ने हो, तर पनि त येशूको पक्षमा त आउनुपर्ने हो नि त कति मान्छे बोल्न। एकजना पनि, यहाँसम्म कि उहाँकै चेलाहरू पनि उल्टो म चिन्दिनँ भनेर बसिरहेका थिए भन्ने कुरा पाउँछौँ। 3 नम्बरमा चाहिँ येशू पिलातसको अगाडि येशू पिलातससँग एउटा बहस गरेको जस्तो देखिन्छ, जहाँ चाहिँ यहुदी नेताहरूले येशूलाई मृत्युदण्ड दिलाउन रोमी गभर्नर पेन्टियस अथवा पिलातसको महिलामा ल्याए, सरी महलमा ल्याए। यहाँ पिलातस र येशूको बीचमा एउटा ऐतिहासिक कुराकानी हुन्छ। मुख्य घटना के थियो त? के तिमी यहुदीहरूका राजा हौ भनेर पिलातसले सोधेको थियो। येशूले जवाफ के दिनुभयो त? मेरो राज्य यस संसारको होइन। भनेको राजा त हो, तर म यो संसारको राज्य चाहिँ होइन, यो यहुदीको यो राज्यको भन्नुभएको छ है। अनि भनेको यहुदीको लागि मात्रै आएको होइन भनेर जोड्न खोज्नु भएको छ। यदि उहाँको राज्य संसारको हुन्थ्यो भने उहाँका पहरेदारहरू उहाँलाई जोगाउन लड्ने थिए। उहाँले भन्नुभयो म सत्यको गवाही दिन आएँ। र यसमा पिलातसकोले एउटा प्रसिद्ध र निराश प्रश्न सोध्यो, त्यसो भए सत्य के हो? अब मुख्य शिक्षामा के छ भन्दाखेरि ख्रिस्टको राज्यको स्वरूप, येशूको राज्य कुनै राजनीतिक शक्तिको लागि होइन, कुनै भूगोल भनेको कुनै एउटा देश एउटा समूहको लागि होइन, वा कुनै हतियार लिएर चाहिँ हतियार चलाएर जित्ने खालको राज्य उहाँको थिएन। यो त सत्य थियो, यहाँ सोधेको थियो सत्य के हो? यो त सत्य थियो र मानव हृदयमा शासन गर्ने आत्मिक राज्य थियो। उहाँले जोड्न खोजेको यो सत्य के हो भन्ने चाहिँ हाम्रो येशू चाहिँ हाम्रो आत्मिक राजा, उहाँ आत्मामा भएर सबैको राजा बन्ने। आज आत्मामा भएको कारणले हामी येशू हाम्रो राजा हुनुहुन्छ भन्न सकेका छौँ, येशू हाम्रो प्रभु हुनुहुन्छ भनेका छौँ। उहाँले आत्मामा राज्य गर्दै हुनुहुन्थ्यो। हुन त उहाँ पृथ्वीको नै राजा हो, स्वर्गको नै राजा हो, तर संसार चाहिँ पुरै रूपमा चाहिँ के अरे यो भूमि श्रापित भयो भनेको छ। भूमि नै श्रापित भएको कारणले गर्दा यहाँ चाहिँ पृथ्वीको अरू चिजमा होइन कि उहाँले मानिसहरूमा राज्य भनेको हृदयभित्र बसेर, हामीभित्र बास बसेर चाहिँ उहाँ राज्य गर्दै हुने हो। त्यो राज्यको बारेमा उहाँले बताइरहनु भएको थियो, त्यो राजा, त्यो अधिकारको बारेमा उहाँले बताउनु भएको हो, जुन कुरो मान्छेले यतिकै त बुझ्दैन। त्यो भएर सत्य के हो भनेर सोध्दै थिए, त्यो सत्य त्यहाँ उहाँले भन्नु भएन। निर्दोषको बदलामा दोषी। पिलातसले येशूमा कुनै दोष भेटाएन र उहाँलाई छोड्न चाहन्थ्यो, तर यहुदी भिडले चाहिँ येशूको बदलामा डाकु र विद्रोही बारब्बालाई छोडिदिन माग गरे। भनेको मान्छे यतिसम्म गिरिसकेको थियो कि, यतिसम्म अन्धो भइसकेको थियो कि येशू जसले कसैलाई केही हानि पुर्याउनु भएको छैन, बरु थुप्रैलाई चङ्गाई गर्नुभयो, मरेकाहरूलाई जीवित पार्नुभयो, भोकाहरूलाई खुवाउनु भयो, एकदमै राम्रो शिक्षा दिनुभयो, पुरानो शिक्षाभन्दा अझ त्यसलाई सुधारेर अब यसरी जिउनुपर्छ भनेर सिकाउनु भयो। त्यस्तो मान्छेको सट्टामा जो डाँका हो, चोर हो, जसले मान्छेलाई मारेको छ, धेरै ठाउँमा लुटेर हिँडेको छ, बरु त्यसलाई छोड्दे, बरु डाँकालाई छोड्दे, येशूलाई चाहिँ मार्नुपर्छ भनेर चाहिँ त्यही रोटी खाने भोज खानेहरूले भनेको छ। अन्तिममा शिक्षण सुझाव। आजको संसारले शक्ति, पैसा र प्रचारको आधारमा साम्राज्य खडा गर्न सक्छ, तर येशूले सिकाउनु भएको राज्यको मूल्य मान्यता बिल्कुलै फरक छ। हाम्रो सेवाकाईको उद्देश्य संसारमा आफ्नो शक्ति देखाउनु होइन, तर येशूको आत्मिक राज्य विस्तार गर्नु हो भनेको जसरी येशूले आफ्नो शक्ति देखाउनु भएन त्यहाँ, उहाँले पिताको इच्छा पुरा गर्नुपर्छ भनेर पिताको काम गर्नतिर लाग्नुभयो। कहिले पनि आफ्नो बल शक्ति, ए हामी यति ठुलो मान्छे भन्दै अनेक देखाउने कामहरू गरेनन्। आज धेरै मान्छे आफैले आफैलाई येशू ख्रिस्टको बराबरी बनाइसके। यो अगमवक्ता बनाएको छ, त्यो अगमवक्ता बनाएको छ, ए स्वर्गदूतलाई अधिकार गरेर बसेको छ, येशू बराबर भइसक्यो बनाएको छ। त्यसको त्यो शक्ति देखाउन, शक्ति प्रदर्शन गर्न होइन, नम्र भएर आत्मिक रूपमा आत्मिक शासन गर्ने, आत्मिक रूपमा हाम्रो पिता परमेश्वरको इच्छा पुरा गर्ने सन्तान बनेर जिउनको लागि हामीलाई सिकाइन्छ। 2 नम्बरमा पिलातस जस्तै आजको आधुनिक संसारमा पनि सत्य के हो भनेर अलमल्ल परेको छ। भनेको अब राजा हो, राजाले के सोधे, सत्य के हो त त्यसो भए भनेर। आज मिडियामा आज धेरै झुटा कुराहरू र भ्रमहरू फैलिएका छन्, अनेकले अनेक कुराहरू गरेका छन्। यस्तो समयमा हाम्रो सेवाको ठुलो जिम्मेवारी भनेको संसारको अगाडि पिलातसको त्यो प्रश्नको जवाफ, अर्थात् येशू नै एकमात्र सत्य हुनुहुन्छ भन्ने कुरालाई स्पष्टसँग प्रस्तुत गर्नु हो। धेरैले सोध्छ नि त अब होइन, सत्य के हो त त्यसो, के थाहा छ त तिमीहरूलाई सत्य भन्दाखेरि? हामीलाई येशू थाहा छ, येशू सत्य हुनुहुन्छ, येशूले जे भन्नुहुन्छ त्यो पुरा हुन्छ, येशू मात्रै सत्य हुनुहुन्छ, येशूले मात्रै भनेको कुरो सत्य छ। अरू जो जति आए सबले मान्छेलाई भ्रममा पारे, आँखामा छारो हाल्ने काम गरेको छ, मान्छेलाई उल्ली बिल्ली बनाएर गएको छ। अहिले तपाईँ हेर्नु, संसारमा आउनेहरू प्राय अलमल्लमै पारेर गएको छ, तर येशू जसले चाहिँ प्रष्ट पारेर जानुभएको छ, सबको आँखा खोलिदिएर जानुभएको छ, कुनै पनि भ्रममा नराखिकन सबै कुरो प्रष्ट के हो, त्यो सत्य हो। र हामीले पनि त्यो सत्यको बारेमा बोल्न सक्नुपर्छ। सत्य खोज्दै हिँडेकाहरूलाई हामीले त्यो सत्यता सिकाउन सक्नुपर्छ भन्ने कुरो हामीले यहाँबाट सिक्न सक्छौँ। अब हाम्रो 18।